तपाईँले पछिल्लो समय अलिक बढी व्यक्तिवाद हावी भयो, अहिले तपाईँले क्यापिटलकै कुरा गर्नुभयो, जसले गर्दा डेमोक्रेसी अलिकति ओझेलमा पर्यो भनेर भन्नुभयो नि। त्यो अति व्यक्तिवाद भनेको चाहिँ के, मलाई अलिकति बुझ्ने गरी भनिदिनुहुन्छ, एक्सट्रिम इन्डिभिजुअलिजम र त्यसले डेमोक्रेसीलाई कसरी इम्प्याक्ट पार्छ?
यो कल्ट पर्सनालिटीको वरिपरि शक्ति केन्द्रित भएर अनि एक प्रकारको फलोवरसिप बढेर र यो नै हाबी भयो भने चाहिँ यसले पार्ने दुष्प्रभाव नेपालले अफोर्ड गर्न सक्दैन भन्ने खालको कुरा हो यो चाहिँ।
त्यसलाई अझ इक्जाम्पल दिनुभयो भने?
अब मैले अहिले पनि भनिहालेँ, प्रोटोफ्यासिजमको मैले कुरा गरिहालेँ, मुसोलिनी, हिटलर होइन, हाम्रो फ्रान्को स्पेनमा एउटा उसमा लोकतन्त्रैबाट पनि अलिकति त्यस्तो खालको टेन्डेन्सी देखेको हामीले इमर्जेन्सीको बेलामा इन्दिरा गान्धीकै पनि कुरा गर्छौँ, यो this is not right भनेर भनेपछि लोकतन्त्रभित्रै पनि त्यस्तो खालको अटोक्रेटिक टेन्डेन्सिजहरू, एउटा पर्सनालिटी हाबी भयो भने के हुनसक्छ भन्ने खालको त्यस्तो खालको थ्रेट्सहरू देखिएको छ। त्यति बेला अलिकति डार्क पिरियड थियो इन्डियाको। त्यो सबैबाट सिक्ने हो जस्तो लाग्छ हामीलाई। त्यो हुन दिनु हुँदैन भने जस्तो लाग्छ। त्यो अतिवादले चाहिँ कसैलाई पनि राम्रो गर्छ जस्तो लाग्दैन। अनि चाहिँ हाम्रो जस्तो मल्टिलिङ्गुअल, मल्टी एथनिक सोसाइटीमा त झन् त्यो त हुनु हुँदैन जस्तो लाग्छ मलाई।
अहिले हामी अझ यो भइरहेको एक्जिस्टिङ अवधारणाभन्दा पनि अलिक भिन्न खालको पोलिटिकल आइडियोलोजीको खोजीमा छौँ।
छौँ कि जस्तो लाग्छ मलाई, किनभने लोकतन्त्रबाट जे जे कुराहरू अपेक्षा गरिएको थियो त्यो कुराहरू डेलिभरी अलिकति भएन कि भन्ने खालको एउटा डिससेटिस्फ्याक्सन पनि छ। र त्यो हिसाबले चाहिँ फेरि एउटा जहिले पनि बेस्ट प्र्याक्टिसेस हेर्ने एउटा छ नि त, बाहिर नै हेर्ने जस्तो खालको कुरा। र हाम्रो भित्रको नलेज, हाम्रो भित्रको हाम्रो सेन्टिमेन्ट्सहरू अब हेर्ने हो कि भन्ने जस्तो खालको कुरा पनि आइरहेछ। र भन्दै गर्दाखेरि अटोक्रेसी, मोनार्कीले पनि फेल गर्यो, यो मल्टिपार्टी डेमोक्रेसीले पनि फेल गर्यो भनेपछि यसको यो सेफ्टी भाल्भहरू के हो त, होइन? प्रेसर कुकरमा भए जस्तै सेफ्टी भाल्भहरू के हो त, कसरी चाहिँ त्यस्तो सेफ्टी भाल्भहरू बनाउने भन्ने खालको त्यस्तो खालको पनि चर्चाहरू भइरहेछ।
चाहिएको चाहिँ हामीले के हो? सामाजिक मूल्य अथवा सोसल एथिक चाहिएको हो कि नयाँ पोलिटिकल आइडियोलोजी नै चाहिएको हो?
नयाँ पोलिटिकल आइडियोलोजी भन्दाखेरि पनि हामीलाई चाहिँ यो जताततै नै एउटा एक प्रकारको अहिले फ्रान्सिस फुकुयामाले एन्ड अफ हिस्ट्री भनेर एउटा किताब त्यसरी निकालेको थियो, this is end of history भनेर, यो लिबरलिजम होइन, एन्ड अफ हिस्ट्री भनेर। अहिले त्यो कुरा नै गलत साबित भएको छ। लिबरलिजम स्पेसली यो पोलिटिकल लिबरलिजम तर विथ कोट अन कोट यो market with lots of monopolies, यसले चाहिँ सबैजनालाई ओझेलमा राख्यो, एकदमै डिस्क्रिमिनेसन, एकदमै यो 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 धनी र गरिबको एक प्रकारको एउटा यो ग्याप भयो भन्ने खालको कुराहरू आइरहेको छ। अमेरिकामा नै त्यो कुराहरू आइरहेको छ। अहिले अब तपाईँलाई थाहा छ, ममदानीले न्युयोर्क सिटी जितेको छ एज अ मेयर डेमोक्रेटिक सोसलिजमको। फर्केर हेर्दाखेरि मैले अस्ति पनि सेयर गरेको थिएँ, यो मेरो खुट्टा भाँचिँदाखेरि चाहिँ मैले गरेको भने बिपीको दुईवटा किताब पढेँ र त्यति बेला किन मलाई थाहा थिएन, मलाई कसैले एकदम खालि महामानव महामानव मात्रै भनिन्थ्यो, बिपीको आइडियोलोजी के हो भनेर न कहिले कुनै हाम्रो टेक्स्ट बुकमा पढाए पनि होइन, र कसैले एक्सप्लेन गरे पनि होइन, खालि एउटा एक प्रकारको तपाईँले भने जस्तै एउटा कल्ट नै जस्तो क्रिएट गरेर उसको पछि लाग्यो भने जस्तै। तर BP as a person, as a philosopher, as a political theorist, उसको पछाडि के थियो त भनेर भन्दाखेरि त्यो एउटा यो प्यासन फर एब्सोल्युट इक्वालिटी कि, र त्यो चाहिँ त्यो आफ्नो समयभन्दा धेरै अगाडिको सोच रहेछ उहाँको भन्ने जस्तो। सो होइन, त्यो मैले चाहिँ कति एउटा फिलोसफिकल लेभलमा पनि कस्तो मेच्योरिटी रहेछ र कति आफ्नो टाइमभन्दा कति अगाडिको सोच रहेछ भन्ने खालको कुरा चाहिँ मैले त्यो महसुस गरेँ। त्यसमा चाहिँ कस्तो भने यो greatest happiness of the greatest number of people भन्ने जुन त्यो त्यो यो यो प्रजातान्त्रिक अथवा लोकतान्त्रिक उदारवादको जुन एसेन्स छ नि, त्यो एसेन्सलाई कसरी बुझ्नु भएको रहेछ भन्ने खालको कुरा र सबैजना चाहिँ समग्रमा माथि उठेन भने कसैको पनि ग्रोथ हुँदैन भन्ने खालको कुरा चाहिँ कसरी बुझ्या रहेछ। त्यही भएर त्यो उसको यो वीरताको कुराहरू जुन गर्नुभयो उहाँले, यो वीरता ल जुन लिएर आउनुभयो, यो चाहिँ यो कति दूरदर्शी रहेछ उहाँको त्यो सोच भन्ने खालको कुरा। किनभने कसैलाई एकदमै धेरै हुने, कसैलाई छँदै छैन, होइन? र उहाँको त्यो जुन त्यो उसमा प्लानिङ कमिसनमा हलीको फोटो जुन उहाँले राख्नु भएको भनेर भनेको छ, किसानको फोटो भनेर भनेको छ, त्यो स्पिरिट, त्यो इगालिटेरियन स्पिरिट, त्यो अलिकति जेनरोसिटी, त्यो कुरा मात्रै हामीले आत्मसात गर्न सक्यौँ भने पनि मलाई चाहिँ एकदमै ऊ हुन्छ जस्तो लाग्छ यो नेपालको हाम्रो ग्रोथ, हाम्रो डेभलपमेन्ट चाहिँ।
किसानको फोटो, एब्सोल्युटली। एब्सोल्युटली एब्सोल्युटली। मलाई प्रत्येक बच्चा, प्रत्येक घरमा त्यो बच्चालाई दुध खानको लागि गाई होस् भन्ने लाइन छ क्या उहाँको साहित्य।
हजुर, एक्ज्याक्टली एक्ज्याक्टली, हजुर
अनि त्यहाँसम्म सोच नपुगेको, तर अब दुर्भाग्य त्यही बिपीले नेतृत्व गरेको नेपाली कङ्ग्रेसको अभिगत अहिले हेर्नु हो भने होइन, त्यसले कसरी नागरिकलाई न्याय गर्छ जस्तो लाग्छ अनफर्चुनेटली।
अहिले र उहाँलाई होइन, त्यही त त्यही त।
के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।